बाबु म बुढे, म 60 वर्षका मान्छेलाई 100 किलोको भारी बोकेर 500 मिटर उकालो जा भन्यो भने म सक्छु? सङ्घीयता मेरो लागि भारी भएको छ, नेपाली जनताको लागि भारी भएको छ। हामी सङ्घीयता बोक्नै सक्दैनौँ, बोक्न नसक्ने भारी बोकेर हामी यिनीहरूलाई टिकाएर हिँड्न सक्छौँ? हाम्रो घरमा छाक कसले टार्ने? अब दिनदिनै बाँच्न गाह्रो भइसक्यो। एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन, नेपालमा उत्पादन केही पनि छैन।
त्यो त रविजीको पार्टीले अस्ति राति हेर्नुहोस् न 12 बजीसम्म किन प्रदर्शन गर्थ्यो, ज्यादती भयो भनेर गरिराखेको छ नि। एउटा चौथो दल हेर्नुहोस् होइन, र सँगै उप र गृहमन्त्री भएको साथी।
हजुर।
हामी बौलाएर आएका हौँ यहाँ। जुन राष्ट्रले भिक्षा मागेर खान्छ त्यो राष्ट्रका नेताहरूले 5 करोडका 2 करोडका गाडी चढेर हिँड्ने हैसियत कहाँबाट आयो? हामी खान नपाउने जनताले कर तिरेर तिर्दा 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 बाँच्न नसक्ने कन्डिसन हाम्रो आइसक्यो। यिनीहरू करोडौँ 1.5 करोडका गाडी चढेर दलका चाहिँ नि घोडा बनेर हिँड्ने यिनीहरू।
साँच्चै रविजी र प्रचण्ड इमान्दार हो भने आउनुहोस् न यो जुलुसमा, दुर्गा प्रसाईलाई रिहा गर भनेर आवाज उठाउनुहोस्। हामी तपाईँहरूको पछि लाग्न तयार छौँ, हामी तपाईँहरूको झोला बोक्न तयार छौँ। तर यो लोकतन्त्र लोकका लागि भएन भने हामी ज्वरो उखेलेर यो व्यवस्था फालिदिन्छौँ।
हाम्रो दुर्गा प्रसाई भनेको हाम्रो बाउ हो के, हाम्रो अभियानको हाम्रो दुर्गा प्रसाई आज उहाँ बस्दाखेरि हामी रोएर बस्न पर्ने यहाँ। आज उहाँलाई गर्दाखेरि हामीले साथ नदिने। आज हामी दसैँ तिहारको लागि पनि एउटा म पनि गाडी लिएर हिँड्न पर्ने मान्छे थियो कि म आज दसैँ पैसाको दसैँ आइसकेको छ। अब हामीलाई दसैँ ससैँ हामीलाई चाहिँदैन। दुर्गा प्रसाईले जुन दिन सत्ता पल्टाउँछ नि त्यही दिन हाम्रो विजय जुलुस हुन्छ, त्यही दिन हामीले दसैँ मनाउँछौँ। हामीलाई दसैँ मनाउनु छैन।
नमस्कार, म कृष्ण कटेल। आज पनि माइती घरमा दुर्गा प्रसाईका समर्थकहरू आन्दोलित छन्।
हामी त जनताका आवाज मात्रै हौँ, हामी भुइँ मान्छेका आवाज मात्रै हौँ। हामी सडकमा आउन सक्दैनौँ, हामीले पर्खाल भाग्न सक्दैनौँ भनेर यो आन्दोलनलाई, यो अभियानलाई नजरअन्दाज गर्यो भने देशभित्र चाँडै ठुलो एउटा दुर्घटना आउँछ, जुन दुर्घटनाले बङ्गलादेशको भन्दा पनि अप्रिय स्थिति आउन सक्छ। त्यसका लागि सजग रहन अहिलेको सत्तासीनहरूलाई हामीले आग्रह गर्ने मात्रै।
के बोल्न पाइँदैन भन्ने आशयका साथमा उनीहरूले मास्क र टेप लगाएर यति बेला यो शान्तिपूर्ण आन्दोलनमा हामी देखिरहेका छौँ।
अहिले यहाँ खाना र लाउनको लागि दुर्गा प्रसाईजीले 2-4 पैसा दिन्छन् रे यहाँ त्यहाँ होइन। दुर्गा प्रसाईजीलाई पऱ्यो भने हामी सहयोग गर्ने मान्छे, हामी 5-5 रुपियाँ 10-10 रुपियाँ उठाएर हामी सहयोग गर्छौँ बाबु। हामी त्यो हिसाब किताबले आएका। अब निस्वार्थ
निस्वार्थ मनले आउनु भनेको दुर्गा प्रसाईले कुनै रक्सी मासु बाँडेका छैनन्।
हामीलाई केही छैन, केही छैन। उनी एउटा कमान्डर हुन्, उनले कहीँ बोल्दै जाँदा मनमा पाप नभएको मान्छेले बोल्दै जाँदा एउटा दुईवटा शब्द त अलिकति तलमाथि हुनु त स्वाभाविक भइगयो नि। यी भाती पुऱ्याएर बोल्नेले देश डुबाएको देख्नु भएन र?
रविजीको सवालमा के छ भने उहाँहरू संसदवादी दल हो हेर्नुहोस्, र भुइँ मान्छेको आवाज उठाउने मान्छे नेता चाहिँ को भन्दा दुर्गा प्रसाई हो। दुर्गा प्रसाई र रविजीको बारेमा फरक छ हेर्नुहोस्।
फरक विषय हो।
त्यसकारण उहाँहरू हिजो फेरि सरकारमा सँगै हुनुहुन्थ्यो क्या रविजीहरू। रविजी यदि सहकारी ठग हो भने उहाँहरूले हामीलाई जवाब दिनुपर्छ, किन बनाउनु भयो उप र गृहमन्त्री र जनताले किन उसलाई चाहिँ चुनाव लड्न दियो। हेर्नुहोस्, अगाडि चुनाव लड्न दियो, दुईटा नागरिकता छ भनेर उनलाई त्यो चुनाव बदर गराइयो। अब फेरि रविजीमाथि षड्यन्त्र भइराखेको छ, हामीले देखिराखेका छौँ। तर रविजीको सवालमा रविजीहरू एक्लै बोल्छु भनिराख्नु भएको छ, हामीले सहकार्य गरौँ भनेर भनिराखेका छौँ। यदि यो सरकार गलत छ, यो व्यवस्था गलत छ, यहाँ लोकतन्त्र लोकप्रति जिम्मेवार हुँदैन भने यो तन्त्रलाई फालौँ भनेर हामीले भनिराखेका छौँ। त्यसका लागि उहाँहरू आउनु पर्यो, हामीसँग सहकार्य गर्नु पर्यो, हामी उहाँहरूको लागि आवाज उठाउँला। होइन भने त अहिले रविजीका लागि त रविजीकै पार्टीले आवाज उठाइराखेको छ। तथापि के छ भने रविजीमाथि पनि ज्यादती चाहिँ गर्नुहुन्न है भनेर हामी आवाज उठाइरहेछौँ होइन। र रविजीलाई के छ भने जुन संसदीय समिति बनाइयो नि, त्यो संसदीय समिति नै बनाउनु हुन्न भनेर हामीले त आवाज उठाइराखेका थियौँ। त्यो संसदीय समितिको अभ्यास गलत हो। त्यस बेलामा चाहिँ अहिलेको परराष्ट्र मन्त्री कृषि तथा सहकारी समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले किन छानबिन गर्नु भएन? हामीले के भनिराखेका छौँ भने सहकारीका अपराधीहरूलाई समात्नुपर्छ, सहकारी ठगहरूलाई समात्नुपर्छ, तर जनताको जुन बचत हो नि, जुन जनता आज सडकमा छ नि, तिनको बचतको सुरक्षा राज्यले गर्ने कि नगर्ने? त्यसकारण आज जनता जुन राज्यविहीन भएको छ ती जनतालाई राज्य दिलाउन, राज्य भनेको माटो मात्रै होइन, अधिकार पनि हो। त्यो अधिकार दिलाउनको लागि दुर्गा प्रसाई सडकमा छन्, हामी सडकमा छौँ। र त्यसैले हामीले के भनिराखेका छौँ भने यदि सरकार सचिएन, दलको नेतृत्व सचिएन भने यिनलाई पनि फालिन्छ, श्रीलङ्कामा जस्तै बङ्गलादेशमा जस्तै अहिलेको नेतृत्व लखेटिन्छ। त्यसकारण हामी सचेत हुन आग्रह गरिराखेका छौँ।
हामी
हाम्रो आन्दोलन शान्तिपूर्ण छ, हामी मौन बसेर अहिले विरोध गरिराखेका छौँ। के बोल्न पाइन्न यो व्यवस्थामा भनेर हामीले मौन बसेर मास्क लाएर कालो पट्टी लाएर अहिले विरोध गरिराखेका छौँ। उहाँहरूले लोकतन्त्र ल्यायौँ भन्नुहुन्छ, तर लोकतन्त्र ल्याएर लोकतन्त्रको परिभाषामा सत्ता सञ्चालन गर्नुभयो त भन्दा गर्नु भएन। त्यसैले उहाँहरूलाई टुडी खेलमा उहाँका विरुद्धमा नारा लायो। आज अमेरिकामा हेर्नुहोस्, विदेशमा बसेका नेपालीले पनि विरोध गरे, अमेरिकाले आज सुरक्षा दिएन र उहाँले कार्यक्रम रद्द गर्नुभयो, त्यो अप्रिय कुरा हो। तथापि त्यसबाट के बुझ्नुपर्छ भने उहाँहरू लोकप्रिय हुनुहुन्न, उहाँहरू लोकतन्त्रप्रति जिम्मेवार हुनुहुन्न, उहाँहरू जनताप्रति जिम्मेवार हुनुहुन्न। त्यसकारण एकपल्ट फेरि सच्चिनका लागि हामी आग्रह गरिराखेका छौँ।
थोरै
भाइ, मैले यो आफैले लागू गरेको कुरा यो मुखबाट निकालौँ भने यसको पनि अपमान र नियम भङ्ग हुन्छ होइन।
ए हो, आफै हो।
त्यही भएर अब यो टेप लगाएर बोल्नु आफूलाई मुख छोपे जस्तो हुन्छ।
के छेत्री भन्नुभयो तपाईँको नाम?
मेरो नाम विष्णु छेत्री।
ए भनेपछि हिजोको भन्दा केही सङ्ख्या हामी अलिक बढी देख्छौँ नि, कसरी सम्भव भयो यो? हामी त आन्दोलनमा पहिलो दिनभन्दा दोस्रो दिन कम कम देख्छौँ कि होइन? हरेकमा होइन?
होइन, त्यस्तो होइन। के हो भन्दा हामीले सकेसम्म उपत्यकाबाट, किनभने उपत्यकाबाट यो अभियान स्वतः स्फूर्त हिजो यो काठमाडौँ उपत्यकावासीहरूमा धेरै पीडित रुँदै कराउँदै दुर्गा दाजु हाम्रा ठुला ठुला महल हुन्, हाम्रा व्यवसाय ठुला भनियो, व्यवसाय त माडेले पो गरेको रहेछ, यो देशका नेताले पो गरेका रहेछन् होइन। यो देशमा नाफामा भनेका दुईटा मात्र रहेछन्, एउटा माडे एउटा राजनीति गर्ने नेता होइन। हामीलाई त वास्तवमा त यो ब्याङ्कले पो हामीलाई व्यापार गरेको रहेछ त, हामी त यो व्यापारी त्यो व्यापारी भनेर हामी मक्ख परेका थियौँ। अब त्यो नरहेछ, त्यो हामीलाई बचाउनुहोस् भनेर जति रुँदै कराउँदै आउनु भएको थियो नि दुर्गा दाजुकोमा, हामी के विश्वस्त थियौँ भने साँच्चै नै उपत्यकावासी यो बागमती अञ्चल साँच्चै नै पीडित छ, अन्यायमा परेको छ भन्ने सोचेका थियौँ, ऋणमा डुबेको छ भन्नेको सोचेका थियौँ, तर त्यो नरहेछ।
हजुर
सायद अलिकति अब यो अहिले सोह्र श्राद्ध पनि भएको कारणले होला होइन, आउनु भएको छैन। अब हामी जहाँ जहाँ भए पनि देशैभरि आन्दोलन चर्किएको छ। अब आजबाट घट्दो होइन बढ्दो छ होइन। हजुरहरूलाई त्यस्तो लागेको, साथीहरू यसरी वरपर उभिरहनु भएको छ, बस्न कतिलाई समस्या पनि भएर होला।
हजुर
अब त्यो घट्दो छैन भाइ, तपाईँहरू त्यस्तो निराश नबनाइदिनुहोस्, घट्दो छैन।
हजुर। ए त्यही त, बढ्दो भनेको मैले हिजोभन्दा आज सङ्ख्या धेरै देखेँ, यो अर्थ चाहिँ
ए हो हो, एकदम एकदम। अब भोलिबाट हेर्नुहुन्छ तपाईँहरूले, आजसम्म आज हामी 3 दिन म्याथप दाजुलाई निकाल्छ भनेर हामीले सकेसम्म किन मौन बसौँ। अब यो राज्य अन्धो छ, बहिरो छ, किन यो यहाँ गरेर कुनै अर्थ छैन होइन। त्यही भएर हामी यसरी नै मौन बसेको, यसले देखेको छैन हाम्रो, अब हामी के के गर्नुपर्छ भनेर देखेको छैन, अब हामी देखाउन तयार हुँदैछौँ।
हो। हस्, धन्यवाद छ यहाँ।
हस्।
मेरो रामकुमार कार्की हजुर, भक्तपुर
ए कहाँदेखि सर? राष्ट्रिय झन्डा साथमा।
हजुर, राष्ट्रिय झन्डा बोकेर हिँडेको छु हजुर।
किन त यति दिउँसो यो अफिस टाइम होला के होला काम होला, तपाईँ सबै छोडेर किन माइती घर आउनु?
अब यो काम र अफिस टाइम भने यो संसारमा चलिरहन्छ।
अँ
राष्ट्र डुब्न लागिसक्यो, नेपाली जनताले बाँच्ने हैसियत छैन है।
अँ
आज यो कर र महँगी दुनियाँले गर्दा हाम्रो हैसियत केही पनि रहेन, देश दलदलमा फसिसक्यो।
अँ
हामी राष्ट्र अरू कुनै पनि दलका राष्ट्र चाहिँ झन्डामुनि हामी अटाउन सकेनौँ।
अँ
हामी स्वतन्त्र रूपले अब राष्ट्रिय झन्डा बोकेर यस्तै चाहिँ नि दुर्गा प्रसाई जस्ता सामाजिक अभियन्ताहरूलाई सहयोग गर्न सकेदेखि र अलिकति माहौल बनाउन सक्यो भने भोलि यसले राज्यमा ठुलो परिवर्तन गराउँछ कि भन्ने हाम्रो दृढ चाहिँ आत्मविश्वासका साथ हामी यहाँ आएको हो।
परिवर्तनको लागि लाग्नुभयो कि भोलि राजनीतिमा अगाडि बढ्न सकिन्छ कि मन्त्री बन्न पो सकिन्छ कि भनेर लाग्नुभयो तपाईँ?
मन्त्रीको म इन्टरनेसनल मेडल प्राप्त मान्छे बाबु हो।
हजुर।
म दक्षिण कोरिया गभर्मेन्टबाट एउटा मेडल पाएर आएको मान्छे।
अँ अँ
म सत्ताको लागि र कुर्सीको लागि हामी यस्तो मान्छेले हामी कहिले पनि आशा गर्दैनौँ।
लाग्नु छैन?
हामीलाई लाग्नु छैन, किन राज्नु पर्यो?
तपाईँ मेडल पाएको मान्छे, अन्तर्राष्ट्रिय मेडल पाएको मान्छे, अनि निराशाको कुरा गर्नुहुन्छ, देश सकियो बर्बाद भयो टुक्रिँदै लाग्यो भनेर।
हेर्नुहोस्, हामी अर्काको देश बनाएर आएको मान्छे। म हुन्डाई मोटर कम्पनीको इन्जिनियर हुँ कुनै दिन।
हजुर। अँ
आज यो लामो समय बित्यो, अब यो कुरा छोडिदिनुहोस्।
अँ
हामी अर्काको देश बनाएर आएको मान्छेले हाम्रो देश कसरी बनाउनुपर्छ भन्ने कुरो हामीलाई थाहा छैन।
अँ
अनि यी भ्रष्टाचारीहरूको यी 47 सालदेखि गणतन्त्र ल्याएर, गणतन्त्र तपाईँ हामीले ल्याएको हो। अहिले यो गणतन्त्रले धर्मनिरपेक्षको विषयमा, राज संस्थाको विषयमा, सङ्घीयताको विषयमा जनमत सङ्ग्रह गरिदिएको थियो भने आज हामी बोल्ने थिएनौँ।
गणतन्त्र जनताले ल्यायो नि त।
जनताले ल्याएको हे तेरी
गणतन्त्रले चप्पल लाएर गाउँबाट चप्पल चुट्टिँदै आएर चप्पल गाँच्दै आएर कतिपय गरिब जनताहरूले नि ल्यायो नि। परिवर्तनमा त आयो त जनता।
परिवर्तनको त्यो खेलमा दलका अहिले भएका सत्ताधारीहरूले त्यस्तो बेलामा ठुलो रकम परिचालन गर्छन्। हामीलाई बोल्न दिएनन्, स्वच्छ नागरिकले बोल्न पाइएन। यो हुल हुज्जत र लहै लहैमा आएको गणतन्त्र यो। ल यदि लहै लहैमा नआएको थियो भने तपाईँले 47 सालदेखि अहिलेसम्म गणतन्त्रको नामबाट पाउनुभयो के? नेपाली जनतालाई यो एउटा कुरामा लाभ भयो भन्ने छ।
होइन, लै लैमा आए पनि त चुनावबाट त चेन्ज गर्न सकिन्छ नि।
नेपाली सबै बेरोजगार भइसके होइन।
हजुर
अब देशका कल कारखाना उद्योग धन्दा सबै बेचेर यिनीहरूले खाइसके।
हजुर।
अब यिनीहरू सबै दलको झन्डा मुनि बसेर कुरा गरिराखेका छन्। हामी दलको झन्डा मुनि बस्दैनौँ। तर एक दिन आउँछ, यो अहिले काङ्ग्रेस, एमाले, माओवादीले सँग म विनम्र अनुरोध के गर्छु भने आज नेपाल धरती माता धुरु धुरु रोइरहँदा, आम नेपालीले यो पीडा भोगिरहँदा तपाईँहरूलाई आमा जन्म दिने बाउ आमा भन्दा नि प्यारो भएको होइन, दल प्यारो भएको होइन। त्यसैको कारणले आज यो स्थिति आएको होइन देशमा। तपाईँहरूलाई आफ्नो राष्ट्र र राष्ट्रियताप्रति कहिले चिन्ता नहुने, कहिले तपाईँहरूले बोल्न नपर्ने।
थोरै अलिकति सरलाई, रञ्जन खनाल सर हुनुहुन्छ यहाँ फिल्डमा। रञ्जन सर नमस्ते। हजुर हजुर, भनेपछि सडकमा के का लागि सर आज?
नमस्ते।
होइन, यो सडकमा
मास्क लगाएर टेप लगाएर हुनुहुन्छ यहाँहरू।
हो, हामीले के गर्यौँ भने यो गणतन्त्र हामीले पनि लडेर ल्याएको हो र यसमा के छ भने यो यसलाई लोकतन्त्र भनिन्छ। हेर्नुहोस्, उन्नत शब्द लोकतन्त्र भनेका कसका लागि? लोकका लागि हो। आज भुइँ मान्छेहरूको आवाज उठाउने मान्छे दुर्गा प्रसाईलाई जुन किसिमले धरपकड गरियो, जुन किसिमले चाहिँ नि गिरफ्तारी गरियो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ निर्मम भयो, त्यो चाहिँ निषेधको राजनीति हो। त्यो निषेधको राजनीति बन्द गर भनेर शासकहरूलाई भन्नका लागि हामी यहाँ आइराखेका छौँ।
सुन्ला नि त सम्बन्धित निकायले।
यो सुन्नुपर्छ, यो सुन्नुपर्छ। हेर्नुहोस्, नभए दुर्गा प्रसाई भनेको दुर्गा प्रसाई व्यक्ति मात्रै होइन, केपी ओली भनेको व्यक्ति मात्रै होइन। अहिले केपी ओली भनेको सत्ता हो र दुर्गा प्रसाई भनेको प्रतिपक्ष हो के। त्यसकारण हामी चाहिँ के भन्छौँ भने यो लोकतन्त्रमा प्रतिपक्षको आवाज सुन्नुपर्छ। भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने एउटा नेता हो दुर्गा प्रसाई। साँच्चै भन्नुहुन्छ भने अहिलेको नेपालमा हेर्नु, शान्तिपूर्ण आन्दोलन गर्ने हिसाबमा दुर्गा प्रसाईलाई नेपाली महात्मा गान्धी भनेर भनिदिए पनि हुन्छ। त्यसकारण हामी दुर्गा प्रसाईमाथि जुन सरकारले ज्यादती गरेको छ, जुन धरपकड गरेको छ, त्यसलाई अविलम्ब सचिएर दुर्गा प्रसाईलाई ससम्मान रिहा गर्नका लागि आज नागरिकहरूले यो शान्तिपूर्ण प्रदर्शन गरिराखेका छन्।
तपाईँले
अहिले यो सरकार हेर्नुहोस्, यो मैले भनिराखेको होइन, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो यो सत्ता कब्जाको अभ्यास हो कि। हेर्नुहोस्, विश्वको इतिहासमा कहीँ पनि छैन। हेर्नुहोस्, लोकतन्त्र जोगाउने नाममा 1 नम्बर र 2 नम्बर दल मिल्ने, संसदलाई प्रतिपक्षी विहीन बनाउने र संसद चाहिँ के त्यो भेडीगोठ हो र? भेडीगोठ होइन नि, त्यसमा त जनताका कुराहरू उठ्नु पर्थ्यो, तर आज जनताका कुरा उठिराखेको छैन। किन एक्लो ज्ञानेन्द्र शाही मात्रै जनताको कुरा उठाइराखेको छ? किन एक्लो अमरेश कुमार सिंहले मात्रै कुरा उठाइराखेको छ? किन एक्लो सुनिल शर्माले मात्रै आवाज उठाइराखेको छ? हेर्नुहोस्, सुनिल शर्मा नेपाली काङ्ग्रेसकै हुन्, तथापि उनले के भने भन्दाखेरि दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर्नुपर्छ, सच्चिनुपर्छ, यो चाहिँ नि जुन छ यो दुर्गा प्रसाईमाथि चाहिँ प्रतिशोध साध्ने काम भयो भनेर उनले जुन विरोध गरेका छन्, त्यो विरोध गगन थापाले गर्नुपर्थ्यो कि हामी गगन थापाको पर्खाइमा छौँ र गगन थापा र चन्द्र भण्डारीहरूलाई हामीले सोध्न चाहन्छौँ कि अहिले जुन यो जुन सत्ताले, जुन सत्ताको आडमा नागरिकलाई प्रतिशोध गर्ने, नागरिकलाई थुन्ने जुन काम गरिरहेको छ, जुन धरपकड गर्ने काम गरिरहेको छ र लोकतन्त्रप्रति जुन सरकार जिम्मेवार भइराखेको छैन, कसले यसलाई ठेगानमा ल्याउने? यदि त्यो ठेगान ल्याउन सक्दैन नेपाली काङ्ग्रेसले भने नेपाली काङ्ग्रेस संसद छोडेर सडकमा आओस्। हामी नेपाली काङ्ग्रेसको अगुवाईमा प्रजातन्त्रको रक्षा गर्ने आन्दोलनमा हामी पछि लाग्न तयार छौँ। तर नेपाली काङ्ग्रेसका नेताहरूले के भन्नु पर्यो भन्दाखेरि अहिले यो ज्यादती भइराखेको छैन कि छैन? सडकमा हेर्नुहोस्, दुईजना युवाहरू गोली लागेर मरे के, परीक्षा दिन पाऊँ भन्दा गोली हानियो भन्दा यो व्यवस्था तानाशाही व्यवस्था हो कि होइन हामी सोध्न चाहिराखेका छौँ। र तानाशाही व्यवस्था चलाउने तानाशाहहरू, हिटलरहरू कहिले पनि बाँच्न सक्दैनन्, कहिले पनि अमर हुन सक्दैनन्। त्यसकारण जीवनको उत्तरार्धमा हुनुहुन्छ अहिलेका नेतृत्वकर्ता केपी ओलीजी पनि, प्रचण्ड पनि। हामी उहाँहरूलाई सच्चिनलाई, शेरबहादुर देउवालाई हामी सच्चिनलाई आग्रह गर्छौँ। हिजो गल्ती गर्नुभयो होला, तर टुडी खेलमा गएर माफी माग्नुहोस् र आउनुहोस्। कस्तो हुन्छ उन्नत लोकतन्त्र, जनतासँग मिलेर चलाउनुहोस्, राजासँग मिलेर चलाउनुहोस्, आउनुहोस्, कसैलाई पनि निषेध नगरौँ, सबैलाई राजनीति गर्ने मौका दिउँ। यो लोकतन्त्र हामी सबै लागेर लिएर आएको हो। त्यस कारण यो लोकतन्त्रप्रति जिम्मेवारी बन्न र दुर्गा प्रसाईजीलाई अविलम्ब रिहाई गर्नका लागि यो सडकको आवाज उठिराखेको छ। यसलाई कदर गर्नका लागि म सरकारलाई आग्रह गर्दछु।
अर्को कुरा, संसदका ठुला राजनीतिक दलहरू, पहिलो र दोस्रो राजनीतिक दल समर्थित जुन केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, झन्डै झन्डै नभनौँ दुई तिहाईकै बहुमतमा, दुई तिहाईकै शक्तिका साथमा उहाँ संसदमा हुँदाखेरि यी आवाजहरू उहाँलाई त झिना मसिना लाग्दो हो नि त।
हेर्नुहोस्, मैले भनिहालेँ नि, बङ्गलादेशमा पनि 2/3 बहुमत थियो र प्रचण्डले हेर्नुहोस् है, निवर्तमान प्रधानमन्त्रीले भनिराख्नु भएको छ बहुमतको दम्ब नगर म सडकमा जान सक्छु भनिराख्नु भएको छ। रविजीले पनि के भनिराख्नु भएको छ भने जनताको अधिकारको लागि हामी सडकमा आउन सक्छौँ भनिराख्नु भएको छ। तर उहाँहरूको के छ भने सडकमा जाने कुरा सत्ता बार्गेनिङका लागि मात्रै भइराखेको छ के।
हस्, धन्यवाद सर। हस्, thank you.
धन्यवाद।
हस्, thank you.
यो तीनजना मान्छेभन्दा चौथो प्रधानमन्त्री नेपालमा हुनै सक्दैन। घुमे फेरि कि शेरबहादुर कि प्रचण्ड कि केपी ओली, यिनीहरू के छ भने बाजेको देखाउने हुन् तर मिलेर खाने हुन्।
र अलिकति मैले दुःख दिएँ। नमस्ते म्याम, थोरै बोल्दा अलिकति खोल्न मिल्छ तपाईँहरूको, अलिकति आवाज पनि राम्रो आउँदैन हो।
हामी आज नखोलेर नै बोल्छौँ।
के नाम हो हजुरको चाहिँ?
मेरो नाम रेणु साई।
किन त यति साह्रो भन्नुहोस् त?
अरे बाबा, तपाईँले कस्तो क्वेसन गर्नु भने होइन, हामीले काम दाम सबै छोडेर यो देश ल यो राज्यलाई हामी च्यालेन्ज गर्न के चाहन्छौँ भने यो देशमा त गद्दारी नेतालाई, भ्रष्टाचारी नेतालाई हामी के भन्छौँ भने आज बोलेको भरमा, आज एउटा कान्तिपुर मिडियाले लेखेको भरमा दाइले, हाम्रो सर्दै अध्यक्ष दुर्गा दाजुले के भन्नुभएको थियो भने यो नेपाल सरकार चेलीबेटीको लागि कहाँ छ, गरिबको लागि कहाँ छ।
यहाँ बस्नेहरू कतिपयको अफिस टाइम थियो होला, कतिपय काम थियो होला, सबै छोडेर आउनुभयो कि के हो? हजुर,
आज नेपाल दिदीबहिनीहरू जापानमा गइन पनि वेश्यावृत्ति गर्न बाध्य भयो नेपालको सरकारको कारण।
अब बोलेकै भर त भन्नुहुन्छ, फेरि बोल्न पनि त अत्याचारी भ्रष्टाचारी फलानुताकारी भनेपछि त फेरि
बोलेको भरमा हो होइन, भ्रष्टाचारी हो, उसलाई हामी भ्रष्टाचारी सरकार भन्छौँ। किनभने तपाईँले हेर्नुभएको छ नि के 2 करोड 90 लाख जनताको लागि सरकार थियो त केपी शर्मा ओलीको? खै त सरकार थियो भने सर्वहारा व्यक्तिको लागि सरकार होइन। यिनी मिलिजुली 16 जना माडवाली, 30 जना नेता, 10 जना व्यापारीको मात्र नेपाल सरकार हो, अरू कसैको होइन। सर्वसाधारण जनताको लागि सरकार होइन। यो सरकार हुन्थ्यो भने आज जनताहरू अहिलेको माग हामी के भन्छौँ भने यो सरकारलाई बिना शर्त रिहाई गर हाम्रा अध्यक्षलाई।
अब अहिलेको माग के हो तपाईँहरूको ठ्याक्कै?
यदि अध्यक्षको रिहाई भएन भने सडकबाट सदनसम्म हाम्रो नारा गुन्जिनेछ कि हामी यो देशका भ्रष्टाचारलाई यो नेपालबाट निकाली छोड्छौँ भनेर हामी अगाडि बढेका छौँ।
मेरो गीता खड्की, म काठमाडौँ जिल्लाबाट।
ए हो, हजुर चाहिँ कस्तो सहकारी केही?
म सहकारी पीडित पनि हो, म चाहिँ अब ब्याङ्क पीडित पनि हो होइन।
हजुर, ए
अन्याय भएर हामी चाहिँ अत्याचार विरुद्ध चाहिँ अब जुन दुर्गा प्रसाईज्यूले चाहिँ एकदम नागरिक बचाउ अभियानको यो बचाउमा चाहिँ उहाँलाई एकदम न्यायपूर्वक कुरा गर्दा चाहिँ उहाँलाई यस्तो सजाय हाम्रो सरकारले यस्तो गर्नुभयो, यो अन्याय भयो, अत्याचारै हो यो। यसको विरुद्ध हामी जति हामी जिउ ज्यानले हामी लड्न उहाँलाई साथ दिन तयार छु, उहाँको सपोर्ट गर्न तयार छु। उहाँलाई चाहिँ छिटै रिहा गर्न हामीले आह्वान गर्छु, हामी नेपाली जनताले हामी आह्वान गर्छौँ। उहाँको लागि चाहिँ हामी जिउ ज्यान तयार भएर उहाँको साथ दिन तयार छु, हामी तयार।
तयार हुनुहुन्छ है। हस्, एकदमै हामी यो माइती घरको उहाँहरूको आन्दोलन अथवा उहाँहरूको एउटा विरोधको स्वरूप देखाइरहेका छौँ।
मेरो धर्मावती तिमल्सिना।
भनेपछि आज चाहिँ मुख छोपेरै बोल्ने हो सबैजना?
सकेसम्म नबोल्ने, मौन बस्ने भने हो।
हजुर
हजुरहरू प्रश्न गर्न आएको आए गर्नुहुन्छ, बाध्यता बनाउनुहुन्छ बोल्नलाई।
हजुर
कसलाई बाध्यता बनाउनु पर्यो त्यसलाई चाहिँ बाध्यता बनाउनु हुन्न।
हजुर
हामी चाहिँ यो भुइँ मान्छे पीडित चाहिँ रोडमा बसिरहेछौँ यही भुइँ मान्छे भनेर। अब हामीलाई चाहिँ तपाईँहरू बोल्न बाध्य बनाउनुहुन्छ क्या पटक पटक।
हजुर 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 हजुर।
हामीलाई अहिले 2 घन्टा चाहिँ बोल्न बाध्य नबनाउनु, 2 घन्टापछि तपाईँहरूलाई जस्तो इन्टरभ्यू हामी दिन्छौँ।
ए 2 घन्टा, तपाईँहरूको 2 घन्टा मौन होइन त?
मौन हो हाम्रो। हजुर हजुर।
मौन र वास्तवमा एउटा रचनात्मक अथवा अलिकति फरक शैली पनि हो। अगाडि बसिरहनुभएका सबैको हातमा एक थोपा रगत रौन्जेल केपी ओलीसँग लड्छु भन्ने दुर्गा प्रसाईको जुन वक्तव्य थियो, उहाँको भनाइ थियो, त्यसको त्यो कोट गरेर उहाँहरू एउटैमा हुनुहुन्छ। सायद पछाडि पनि त्यही रहेछ ब्यानर, एकोहोरो रहेछ सर। किन यो लगातार केपी ओलीलाई खेदो खने जस्तो भयो त यो त?
यो के छ भने यो
थोरै मास्क खोल्नुहुन्छ जनताले, थोरै अलिकति
राजनीतिक प्रतिशोध साध्नकै लागि तपाईँको केपी शर्मा ओलीले यो ठाडो निर्देशनमा उहाँलाई पक्राउ गरेको हो।
हजुर
त्यस कारणले यो तपाईँको उहाँले दुर्गा दाइले चाहिँ तपाईँको मेरो जबसम्म रगत रहन्छ तबसम्म तिमीसँग लड्छु भनेर चाहिँ उहाँले उद्घोष गर्नुभएको छ।
हजुर।
यो यही अनुसारको कार्यक्रम हाम्रो अगाडि बढ्छ।
यो अवस्थामा त अब उहाँ भित्र हुनुहुन्छ होइन, प्रहरी नियन्त्रणमा हुनुहुन्छ, मुद्दा चलेको छ भनौँ न, एउटा मुद्दा लाग्यो भनिसकेपछि अब कसरी सम्भव छ यो
अब यो त सम्भव लडाइँ सम्भव भन्ने कुरा यस्तै गरी सम्भव त हुने हो नि।
लडाइँ?
अब
वैचारिक लडाइँ भनौँ है, फेरि यो अरू लडाइँ होइन होइन।
विचारको लडाइँ हो। अब किनभने अब अदालत छ, तपाईँको न्यायालय मरेको छैन, सबै कुराहरू छ होइन। अब न्यायालयलाई हामीले आशा गरौँ, किन एउटा सामान्य एउटा बोलेकै भरमा तपाईँको अब गणतन्त्र ल्याए भन्ने बोल्न पाएन भनेर होइन, लोकतन्त्र ल्याए, सबै चिज ल्याए, तर आज एउटा बोलेकै भरमा यसरी चाहिँ तपाईँको दिनदाडै आपराधिक शैलीमा तपाईँको जुन धरकपड गरेर एउटा देशभरिको एउटा चाहिँ तपाईँको गरिबहरूको भुइँ मान्छेको सर्वहारा वर्गको नेतृत्व लिएर चाहिँ एउटा देशमा धर्म संस्कृतिलाई जोगाउँछु भनेर हिँड्ने मान्छेलाई र नयाँ तपाईँको पलाउन लागेका पालुवाहरूलाई त्यसरी चाहिँ निमट्न जुन प्रयास गर्यो, यसको चाहिँ हाम्रो चाहिँ घोर विरोध।
मेरो रमेश कटुवाल हो, म मोरङ हो, हाल काठमाडौँ नै बस्छु।
कहाँदेखि सर तपाईँ? ए भनेको बसाइ त यतै हो। भन्नुहोस् त, यो खास अब यो चरणबद्ध रूपमा सडकबाट दिएको दबाबले न्यायालयको निर्णय प्रभावित गर्न नि मिल्दैन भन्छन् फेरि।
एउटा कुरा के हो भने हामीले सडकबाट दबाब दिएको होइन, अन्यायको विरुद्धमा आवाज उठाएको हो।
हजुर
अब जुन हामीले यहाँ लेखेका छौँ यो विषयमा अघि तपाईँले क्वेसन पनि सोध्नु भएको छ, यो के हो भने राज्य सञ्चालन कुन तरिकाले हुँदैछ?
हो, हजुर।
देशमा अहिले चरम व्यतिथि छ, गरिबी छ, सीमित वर्गहरू पोषित छन्, भुइँ मान्छेहरूको दिन दहाडै बिजोग छ, खाना लाउन दुःख छ, युवाहरू विदेश पलायन भएका गरेको अवस्था छ, उद्योग धन्दा कल कारखानाहरू केही छैन, सबै ठाउँमा बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुर्गा प्रसाईजीले मात्रै विरोध गरेन, अमेरिकामा जानुभयो उहाँ कार्यक्रममा बस्न सक्नु भएन, दरबारमा जानुभयो त्यहाँ कार्यक्रममा बस्न सक्नु भएन। एउटा देशको प्रधानमन्त्री त्यति निर्लज्ज, त्यति नालायक भएर पनि पदमा बस्न सक्छ? कुन नैतिकता हो त्यो? जबकि प्रधानमन्त्रीलाई जनताले नस्वीकारेको अवस्थामा पनि प्रधानमन्त्रीको कुर्सीमा अडिरहेर बसिरहने, जहाँ गयो त्यहाँ मुर्दाबाद, जहाँ गयो त्यहाँ मुर्दाबाद, त्यस्तो नारा लाग्दा पनि प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु भएको छ।